यस्ता कार्यक्रमहरूमा भाग लिन रुचि राख्ने भएकाले यस्ता कार्यक्रमहरूमा भाग लिने गर्छु र देशप्रतिको प्रेम र देशभक्तिमा ओतप्रोत एक सानो मेरो कविता सुनाउन गइरहेको छु। सानो छ, मिठो मानेर सुनिदिनु होला। कविताको शीर्षक रहेको छ हाम्रो प्यारो देश नेपाल। नेपाल लाग्छ संसारकै सुन्दरताको देश, भिन्न भिन्न संस्कृति छन् भाषा अनि भेष। प्यारो नेपाल मेरो देश प्रकृतिको खानी, यस्तो देशमा जन्म्यौँ हामी कति भाग्यमानी। सुन्दर नेपाल देख्छौँ हामी जडीबुटीको खानी, कसम खान्छौँ नेपालीले हुन्छौँ स्वाभिमानी। गर्व लाग्छ नेपालकी छोरी हुनुमा, समृद्धि र उन्नतिका कथा सुनुमा। हामी ल्याउँछौँ लिम्पियाधुरा लिपुलेक फिर्ता, देखाउनेछौँ फेरि हामीले गोर्खालीको वीरता, देखाउनेछौँ फेरि हामीले गोर्खालीको वीरता। मेरो ठुलबाबा मित्रलाल पङ्गानीज्यूद्वारा लिखित एउटा सानो कविता पनि सुनाउन चाहन्छु। कविताको शीर्षक छ जिन्दगी। कसैको परिभाषामा सिङ्गो आउन्न जिन्दगी, समय टक्क रोकेर बस्नै पाउन्न जिन्दगी। वर्षाले हिउँदाले खान्छन् त्यसै फाटिन्न जिन्दगी, वर्षाले हिउँदाले खान्छन् त्यसै फाटिन्न जिन्दगी। बसी आरामले कल्पी कल्पी काटिन्न जिन्दगी। नमागी जन्मियो आयो, नमागी जन्मियो आयो, मागी पाइन्न जिन्दगी। मरे झैँ बाँच्नका निम्ति भए चाहिन्न जिन्दगी। जहाँ टेकिन्छ खुट्टाले, जहाँ टेकिन्छ खुट्टाले त्यही लेखिन्छ जिन्दगी। आफ्नै मर्म भिडाएर हेरे देखिन्छ जिन्दगी। मुख हाँसे पनि आत्मा हाँस्यो भन्न सकिन्न रे, नाता जोडे पनि माया गाँस्यो भन्न सकिन्न रे। खिचिन्न मनको फोटो, खिचिन्न मनको फोटो अझै अर्को छ जिन्दगी। भित्र भित्र कहाँ कुन्नी व्यथा चर्को छ जिन्दगी, भित्र भित्र कहाँ कुन्नी व्यथा चर्को छ जिन्दगी। धन्यवाद।
दिनै पारो चढ्दै गयो, दिनदिनै पारो चढ्दै गयो, गङ्गा निर्मलाको सङ्ख्या बढ्दै गयो, गङ्गा निर्मलाको सङ्ख्या बढ्दै गयो। सानाले न्याय कहिले पाउँछन्, सानाले न्याय कहिले पाउँछन्, असल मान्छेको सङ्ख्या घट्दै गयो, असल मान्छेको सङ्ख्या घट्दै गयो। आदरणीय यस कार्यक्रमका आफ्नो ओहदामा बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरू, मैले कविता अर्कै ल्याएको थिएँ, तर चाहिँ यहाँ सुनाउने माहौलमा मलाई अर्कै सुनाउनु मन लाग्यो। मेरो कविताको शीर्षक छ हल मिलेन। अथवा म एउटा साधारण किसानको छोरो, घरमा गोरु पाल्छु। गोरु पाल्दाखेरि परेका समस्याहरू यहाँहरू समक्ष पोख्न चाहन्छु। गोरुको हल मिलेन। केही वर्ष अघिदेखि हो, घरमा गोरुको हल मिलाउन बुवाले धेरै जोडबल गर्नुभयो। विभिन्न ठाउँबाट साट्ने फेर्ने गरियो। कहिले सानो ठुलो हुन्छ, कहिले मोटो दुब्लो हुन्छ, कहिले छिटो ढिलो हुन्छ, कहिले बुढा र बाछा पर्छन्, कहिले साथै डसा पर्छन्, कहिले बसा पर्छन्। तैपनि बुवाले गोरुको हल मिलाउन कहिले हरेस खानु भएन। कता हल मिलाएर नार्न खोज्दा कहिले नार्दा नार्दै जोता र छिनालेर भाग्छन्, कहिले जुवा नै भाँचेर मेलो असरत्तै बनाउँछन्, कहिले सोइला भाँचेर सताउँछन्। बल पुर्याएर कतानो नारेर जोत्न खोज्दा कहिले थाम्नै नसक्ने गरी दौडन्छन्, कहिले साथीलाई पेलेको पेलै पार्छन्, कहिले कुनातिर मेलो हुँदा छेउतिर दौडन्छन्, कहिले छेउतिर मेलो हुँदा कुनो चाप्छन्। गोरुको हल मिलाउन खोज्दा खोज्दै आखिरी बुवाको मृत्यु भयो। हल नमिलेमा भनेअनुसार मेलो नहुने र राम्रो मेलो नभएमा उचित खेती नहुने हुँदा मैले पनि बुवाको सपना साकार पार्न कहिले काले काले जोड्दा सानो ठुलो हुन्छ, कहिले माले माले जोड्दा साफै डस्छ, कहिले तारे राय जोड्दा छिटो ढिलो हुन्छ, कहिले काले माले जोड्दा बसेर सताउँछ, कहिले तारे माले जोड्दा देब्रे दाहिने मिल्दैन, कहिले माले तारे जोड्दा जुधेर सताउँछन्। कुनैसँग कुनै नार्दा पनि हल मिलेन, न एउटाले तानेर उचित मेलो पुर्याउँछ, तर खाने बेलामा भने एकले अर्कालाई चाटाचाट गर्छन्, तर खाने बेलामा भने एकले अर्कालाई चाटाचाट गर्छन्। छिमेकीको घरमा भने जस्ता गोरु नारे पनि हल मिलेर आँटे ताकेको मेलो उठाउँछन्। मलाई सैनाको कोही देख्छु, मलाई सैनाको कोही देख्छु, रहरले मर्छु भने जस्तै भयो। मेरो घरमा कहिले गोरुको हल मिलेन। हल नमिलेपछि उचित मात्रामा खेती नहुने भयो। खेती नभएपछि खान लाउनको अभावले परिवारमा धेरै कलझगडा हुन थाल्यो। यही मौका छोपेर छिमेकीले बेला बेलामा साथ मिच्न थाले। यही चाल हो भने केही वर्षपछि मेरो सबै जग्गा सकिनेछ, अनि मलाई न गोरुको टन्टा न हल मिलाउनको टन्टा, तर भावी सन्तानको के हाल होला। मेरो घरमा कहिले गोरुको हल मिलेन, मेरो घरमा कहिले गोरुको हल मिलेन।
धन्यवाद।
पुग्दैन जुन ठाउँमा आकाश घुमने रवि, पुग्दैन जुन ठाउँमा आकाश घुमने रवि, त्यस्ता कुना कन्दरामा पुगेको हुन्छ है कवि। यस भेषजराज साहित्य प्रतिष्ठानको तर्फबाट आयोजना गरिएको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा आफ्नो व्यस्त समयलाई पनि एकपट्टि पन्छाएर हाम्रो प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका भिरकोट नगरपालिकाका नगर प्रमुखज्यू, आजका पुरस्कृत तथा सम्मानित व्यक्तित्व, कविताको शीर्षक छ यही प्यारो नेपालमा। धेरै छन् हिमशृङ्खलाहरू अटल टल्किरहेका जहाँ, उत्तरका ती पहाडी भेग वनमा गुराँस फुल्ने जहाँ, पाखा ती पखेराहरू डुली डुली चौरी चरेका त्यहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। पानीका मूल छन् प्रशस्त र यहाँ देखिन्छ हराभरा, सुसाइकन बग्दछन् नदी कतै छन् ती कतै छहरा, डाँफे चरी मुनाल खेलिरहने नाच्ने मयुरै जहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। गर्जन छन् वनमा ती बाघ जब त थर्किन्छ डाँडाहरू, आफ्नै स्वरमा त गर्जिरहने अरू जनावरहरू, गैँडा हात्ती र मृग छन् खुसी हुँदै घुम्ने वनैमा जहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। मधुरो स्वरले सुसाई बग्ने नदी र नालाहरू, वर्षायाममा ठुलो स्वर गरी बग्ने खहरेहरू, सुक्खा छैन देखिन्छ खेती बरिलो बारी अनि खेतमा, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। सारा विश्वभरि छ चर्चित जहाँ उँचो हिमाल पनि, चिनिन्छ त्यसलाई शिर देशको सगरमाथा भनी। प्यारो सुन्दर यो नेपाल छ जहाँ हिमालको काखमा, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। घना जङ्गल छन् विभिन्न थरीका वृक्षहरू छन् जहाँ, धेरै औषधिका जडीबुटीहरू पाइन्छ जङ्गलमा। आफ्नै स्वरमा कराई डुल्ने पंक्षीहरू छन् जहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। शान्तिका दूत बुद्धको पनि यहाँ जन्मै भएको थियो, प्राणाहुति गरे सपुत वीरले नेपाल उँचो रह्यो। शान्ति होस् भनी गर्दछन् स्तुति सबै पशुपतिनाथमा, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। प्राकृतिक छटा विभिन्न थरीका देखिन्छ नेपालमा, आकर्षित हुँदा पर्यटकहरू आइरहने सदा। मेची काली र सेती आदि नदी छन् सुसाई बग्ने जहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। खण्ड तीनमा विभाजित छ यो जमिन नेपालको, तराई र पहाड उत्तर दिशा खोवेका हिमालको। आफ्नै छ विशेषता जमिनको यी तीन खण्डैमा, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। भण्डारै हो तराई फाँट मलिलो तरकारी र अन्नका, पहाडी भेगमा मनोरम अति डाँडा र उपत्यका। हिमाली भेगबाट निस्कन गई बग्ने नदी छन् जहाँ, शान्ति छ मनमा रमाउँछु म त यही प्यारो नेपालमा। आमाको कोखबाट जन्म हुनको यी मातृभूमिमा, खाई खेली बने सकिन कि अहो सेवा गर्न यहाँ भन्ने यो मनमा हुँदा गर्दछु पुकार ईश्वरमा, फेरि जन्म दिउन् मलाई ईशले यही प्यारो नेपालमा, फेरि जन्म दिउन् मलाई ईशले यही प्यारो नेपालमा। धन्यवाद।
म तपाईँलाई सानो दुईवटा कविताहरू सुनाउँछु, छोटो छोटो छ यो। कविता चाहिँ अलिकति अब अलि सुन्ने कल्पमा छ यो पहिलो कविता। सालभरिकै सालभरिकै कालो रात,
अब जोड्नु जोडियो।
सहरका साँगुरा गल्लीहरू जहाँ, सालभरिकै कालो रात, सहरका साँगुरा गल्लीहरू जहाँ कहिल्यै नउदाउने धम्की दिएर चन्द्रमा ओह्रालो लागिसक्यो।
हजुर, अब हजुरले
सहरका साँगुरा गल्लीहरू जहाँ कहिल्यै नउदाउने धम्की दिएर चन्द्रमा ओह्रालो लागिसक्यो, नरम शून्यता बिस्तारै पोखिएर पाइलाका आवाजहरू निलिदिन्छन्। अनि स्मृतिका कोठाबाट मखमली पर्दा च्यातेर, स्मृतिका कोठाबाट मखमली पर्दा च्यातेर कालो गुलाबले निर्मम गन्ध छोडिदिन्छ।
अब जोड्नु हजुरले यहाँबाट बोलिहाल्नु फर्स्ट सुरुमा।
कालो नानी बढ्दै बढ्दै पुरै आँखा ढाकिदिन्छ। मौनता ओठभरि लतपतिँदै बोली बगाइदिन्छ। चुम्बनका खातहरू धुलो उडेर शालिग नेर उभिरहन्छन्, शालिग नेर कुरिरहन्छन् भ्यालेन्टाइन्सका बुथहरूलाई। म स्मृतिका कोठाहरू चहार्छु, सब थोक कात्रोभित्र बेरिएको छ। म स्मृतिका कोठाहरू चहार्छु, सब थोक कात्रोभित्र बेरिएको छ। मसान र मौनता कुर्सीमा आसिन्छन्, फेरि कहिले स्मृति आफै ज्वाला बनेर समयका पर्दाहरू जलाउँछन्। धन्यवाद। झरी,
ठुलोलाई नै
म झरिरहेछु, म झरिरहेछु, झरीमै रहेछ, झरीमै रहेछ, म झरिरहेछु, झरीमै रहेछ।
छोटो लामो नै सुरु
निरन्तर झरिरहेछौँ हामी, झरी र म निरन्तर झरिरहेछौँ हामी, झरी र म। परेलीमा, प्यालामा, कफीमा, सिरानीमा, बर्लेसीमा, चिहानमा, स्मृतिको झ्यालमा।
त्यो गर्दा हजुरको
हिजो जङ्गलभरि, रातभरि, बागभरि झरी म र सङ्गीत के गर्यो?
ल।
त्यही एक टुक्रा झरी पिपल पातको टुप्पोमा पिरती उनेर पर्खिरहन्छ अबेरसम्म। झरनामा, इन्द्रेणीमा र सङ्गीतमा म झरीसँगै छु, झरी मसँगै छ। फेरीवाला चाहिँ जब धान वितरण बेलामा फेरीवाला आउँछ नि, फेरीवाला चाहिँ घरिघरि।